गर्दछु। त्यसै गरी टीका लगाइदिनु हुनका लागि कार्यक्रमका अध्यक्ष, हाम्रो गाउँपालिकाका श्रद्धेय अध्यक्ष विश्वनाथ पौडेलज्यूलाई अनुरोध गर्दछु र दोसल्ला उडाइदिनुको लागि आजका विशिष्ट अतिथि नेपाल सरकारका पूर्व मन्त्री पद्मा अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जग्गादाताहरूलाई माथि मञ्चमै ल्याएर लाइनमा चाहिँ राखिदिनु हुनको लागि साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जग्गादाताहरू हुनुहुन्छ द्रौपदी थापा, उहाँलाई मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जग्गादाता हुनुहुन्छ भूपेन्द्रजङ पौडेल, त्यस्तै गरी जग्गादाता हुनुहुन्छ हस्तकुमारी पौडेल, त्यस्तै गरी जग्गादाता स्वर्गीय वेदबहादुर थापाको छोरा अरविन्द थापा, त्यसै गरी जग्गादाता श्री उदयबहादुर थापा, त्यस्तै स्वर्गीय दिलबहादुर सुनारको छोरा धनबहादुर सुनार, त्यसै गरी जग्गादाता स्वर्गीय सुमित्रा सुनारको छोरा बलबहादुर सुनार, त्यसै गरी जग्गादाता स्वर्गीय अमरबहादुर सुनारको छोरा ईश्वरबहादुर सुनार, त्यसै गरी जग्गादाता आदरणीय श्री बद्री कुमार पौडेल, त्यसै गरी जग्गादाता आदरणीय श्री नरकुमारी पौडेल, त्यसै गरी जग्गादाता आदरणीय श्री प्रदीप कुमार पौडेल छेत्रीज्यू र त्यसै गरी जग्गादाता सरिता थापा पौडेल, उहाँहरूलाई क्रमशः आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जग्गादाताहरू धनबहादुर सुनार, स्वर्गीय दिलबहादुर सुनारको छोरा धनबहादुर सुनार। म फेरि नाम पढ्न चाहन्छु, तलमाथि भइरहेको छ। जग्गादाताहरू श्री द्रौपदी थापा, त्यसै गरी भूपेन्द्रजङ पौडेल, हस्तकुमारी पौडेल, अरविन्द थापा, उदयबहादुर थापा, धनबहादुर, त्यसै गरी बलबहादुर सुनार, धनबहादुर सुनार, ईश्वर सुनार, त्यसै गरी बद्री कुमार पौडेल, नरकुमारी पौडेल, सरिता थापा, प्रदीप कुमार पौडेल छेत्री। क्रमशः
मिडियामा हाल्ने हो के अरे।
आँधिखोला गाउँपालिकाको जहाँ केन्द्र तोकिएको थियो सोही स्थानमा स्थानीय जग्गादाताहरूबाट सशुल्क रूपमा यो जग्गादान प्रदान गर्नुभएको थियो। यो सशुल्क हो, तर जे होस् सशुल्क रूपमा जग्गा प्रदान गर्नुभएको थियो। त्यही हिसाबले उहाँहरू सबै तत्कालीन अवस्थामा यहाँको मूल्यको हिसाबले भन्दा धेरै थोरै मूल्यमा यो जग्गा हामीलाई प्राप्ति भएको थियो। उहाँहरू सबै सम्मानको लायक हुनुहुन्छ। हामी सबै उहाँहरूप्रति हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी म अब जग्गा प्राप्ति समितिको खोजबिन समितिका पदाधिकारीहरूको सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसको संयोजक तत्कालीन गाउँपालिकाका उपाध्यक्ष, आँधीखोला गाउँपालिकाका उपाध्यक्ष श्री सरिना देवी पौडेल छेत्रीज्यूलाई ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी सो समितिका सदस्य श्री प्रदीप कुमार पौडेल छेत्रीज्यूलाई म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खेमनारायण देवकोटाज्यू, खेमनारायण देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्ण प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खेमनारायण ढकाल, कृष्ण प्रसाद पनेरुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजेन्द्र छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर मिनबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भुवन बहादुर पौडेल छेत्रीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण जग्गादाताहरू र जग्गा यो प्राप्ति समिति जुन थियो उहाँहरूप्रति हामी उच्च सम्मान र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा।